निकाल्छौ? यो केटीलाई म चिन्दिनँ।
तँलाई लाज नभएकी नकचरी, दुनियाँको घर बिगार्न पल्केकी होइनस्? सागर र कान्छीको घर बिगारेको जस्तो तँलाई मैले मेरो घर बिगारेर दिन्छु। अबदेखि प्रिन्स र मेरो बिचमा आइस भने नि तेरो यो कपालको जगल चाहिँ एउटा पनि बाँकी नराखिकन टक्लो बनाइदिन्छु। अनि त केटा हो कि केटी हो चिन्नै नसक्ने बनाइदिन्छु, बुझिस्?
जुने, तर म त मिल्ने साथी होइन। यत्रो वर्ष सँगै बस्यौँ, यो तैँले के गर्यौ? मेरो प्रिन्सलाई मबाट नखोस।
चुप! प्रिन्स मेरो हो, तैँले चाहिँ मबाट प्रिन्सलाई नखोस। अब आइन्दा तैँले प्रिन्स र मेरो वरिपरि आइस भने नि तेरो हालत के हुन्छ भन्ने कुरा तँ आफूले पनि सोच्न सक्दैनस्। यहाँबाट गइहाल, गइहाल।
अब साथीहरू पक्कै पनि अब भने प्रिन्स भने चाहिँ जुनेको कन्फर्मसँग भइसकेको छ, सिन्दुर पोते पनि लगाइसकेका छन् साथीहरू र बिहे पनि गरिसकेका छन्। अब भने आफ्नै साथीको श्रीमत यानि कि प्रेमी प्रियाको प्रेम खोसेर जुनेले के ठिक गरे त, के कस्तो लाग्छ साथीहरू? फेरि पनि म उपस्थित भइसकेको छु कान्छीको रिभ्यू लिएर साथीहरू। र भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सनु होला साथीहरू। सदाको पार्टभन्दा यो पार्ट एकदम महत्त्वपूर्ण छ साथीहरू, हेरौँ।
प्रिया, हेर्नुहोस्, तपाईँ यस्तो अन्याय सहेर नबस्नुहोस्। हुन त मेरो कुनै कोठा छैन र अब तपाईँको पनि कुनै कोठा नै रहेन। बरु हामी दुईटी कतै गएर केही व्यवस्था गरेर बसौँ। तपाईँको साथमा म छु, हिँड्नुहोस् मसँग।
हेर्दै जाऊ, अब म तिमीहरू दुईजनालाई के के गर्दो रहेछु।
जा जा जा, हेरौँला के के गर्न मन लाग्छ गरे हुन्छ।
हो साथीहरू, उस्ता उस्तै मान्छे दुईजना भेला भइसकेको छ। चाहे भने यिनीहरूले जे पनि गर्न सक्छन् साथीहरू। अब भने सागर र कान्छीले दुःख दिए जस्तै जुने र जुनेको श्रीमानले त्यस्तो दुःख दिन बेर लाउँदैनन्। अब कतै सागर र कान्छीको दशा जुनेलाई कतै सरेको त होइन, के लाग्छ साथीहरू? जस्ताको तस्तै भन्नुहोला।
प्रिन्स, प्रिन्स कहाँ जान लाग्नुभएको?
नछो मलाई।
प्रिन्स, हे भगवान, के हुन लाग्यो? कहाँ जानुभएको होला? प्रिन्स!
कहाँ चाहिँ गयो होली त? झन् तरुनी केटीसँग बस्न पाउँछु भनेर यस्तो आश गरेर आएँ, तर कहाँ चाहिँ गयो होली त? मलाई झुक्क्यायो जस्तो लाग्छ।
साथीहरू, प्रियाले एकजना बुढो बालाई भने नराम्रोसँग झुक्काएर स्कुटीमा आएका थिए, तर ती बुढा अझै पनि रात परिसक्यो प्रियाको पर्खाइमा बसि नै रहेका छन्। साथीहरू, यहीँबाट देखिन्छ कि प्रियाको चालनला, प्रियाको आनी बानी के प्रिया सही थिए त, प्रिन्सको लागि ठिक थिए त? अनि जुने पनि के ठिक थिए त, के कस्तो लाग्छ साथीहरू? जस्ताको तस्तै नै भन्नुहोला।
ओइ केटा, उनीहरू त यत्रो राति राति बेहुली एक्लै हिँडिरहेको छ। के यो बेहुली नै होइन त? हेर्न राम्रो छ त। हो त, बेहुली नै हो त। ए बेहुली, कता हिँडेको राति राति?
सागर मनाउनलाई हिँडेको हाम्रो पनि छ है। ओइ गइ त यार गइ, पक्कै पनि यसलाई बेहुलोले छोडेको हुनुपर्छ। जाउँ पछि लागौँ, पछि लागौँ। जाउँ जाउँ।
साथीहरू, यता भने फ्रिज कहाँ गयो त र जुनेले कहाँ कहाँ खोज्दैछन् त? साथीहरू, कतै अब फ्रिजले जुनेले पनि धोका दिने त होइन? के कस्तो लाग्छ त साथीहरू? यति धेरै सोझोपनको फाइदा उठाएपछि साथीहरू, एकचोटि मन मरिसकेपछि साथीहरू त्यो मन फर्किन र विश्वास गर्न धेरै नै गाह्रो हुन्छ। आज त्यस्तै भएको छ फ्रिजलाई। र भने जुनेको पछाडि भने कोही आवारा केटाहरू, जहाँ रक्सी खाने मान्छेहरू पछि परेका त छन्, तर के हुन्छ साथीहरू, यहाँ हेरौँ एकैछिन।
हेर्नुहोस्, यसरी रोएर समस्याको समाधान हुँदैन। जसरी तिनीहरूले तपाईँलाई दुःख दिएर गलत त्याएर निकालेका छन् नि, हो त्यसै गरी तपाईँले पनि हिम्मत गरेर उनीहरूको अगाडि केही गरेर देखाउनु पर्छ, लडेर देखाउनु पर्छ। यसरी रोएर हुँदैन प्रियाजी।
कसरी लडौँ? अब मसँग केही रहेन, न बस्नलाई बास छ, न साथमा एक रुपियाँ पैसा छ। तपाईँलाई बाटोमा नभेटेको भए आज म एक्लै हुन्थेँ। म के गरौँ?
चिन्ता नगर्नुहोस्, म पनि तपाईँ जस्तै एक्लो मान्छे हो। मैले पनि कसैलाई माया गरेर उसको माया नपाएको मान्छे हो। आफूले माया
साथीहरू, यहाँ भने दुवैजना पीडित पीडित भने चाहिँ एकदमै भेट भइसकेको छ। अब यो भेटलाई कस्तो बनाउँछन् त साथीहरू, राम्रो बनाउँछन् कि नराम्रो बनाउँछन् त साथीहरू? र भने हेर्दा त बेहोरा त दुवैजनाको सेमै उस्तै छ साथीहरू, अरूलाई दुःख दिने खालको। र तपाईँलाई के कस्तो लाग्छ साथीहरू? दुईजनालाई जस्तोको तस्तै कमेन्ट गरी पठाउनु होला।
गरेको मान्छेको माया नपाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ प्रियाजी। फेरि तपाईँले बिहे गरेको कुरा उसँग किन झुट बोल्नु भएको नि? तपाईँको त सागरसँग बिहे पनि भएको रहेछ। सागर त मेरो एकदमै मिल्ने साथी हो। सागरसँग तपाईँको बिहे कसरी भयो?
यसको कहानी अर्कै छ। सागरले त्यो कान्छीलाई पाउनको लागि मसँग नक्कली बिहे गर्यो। सागरको सौतानी आमाले मलाई एकदमै धेरै मन पराउँथिन्। सागरसँग मेरो विवाह गराउन चाहन्थे। उनको नजरमा कान्छी नै ठिक हो, म गलत हो भन्ने कुरा देखाउनको लागि सागरले केही पैसा दिएर मसँग नक्कली बिहे गरेको थियो। समय बित्दै गयो, सागरको आमा र बुबाको नजरमा म गलत हुँदै गएँ। हामीले रोजेको प्रिया भन्दा सागरले रोजेको कान्छी नै ठिक हो भन्ने मैले
ओ my God साथीहरू, यस्तो रहेछ वास्तविक कुरो त साथीहरू। सागर र प्रियाको बिहे चाहिँ भएको थिएछ, तर नाटकको लागि नक्कलीको लागि मात्र रहेछ। र भने बिचरा त्यो नक्कली बिहेले गर्दाखेरि आज भने फ्रिजसँगको सम्बन्ध नै प्रियाले टुटाउनु पर्यो। यो कुरा पहिले नै भनिदिएको भए फ्रिजले अहिलेसम्म भने फ्रिजले पक्कै पनि प्रियालाई नै अँगाल्थ्यो होला। हेर्नु त साथीहरू, सुन्दै जाउँ के हुँदो रहेछ।
बनाए। जब म फाइनली सागरबाट टाढा अनि सागर र कान्छीको विवाह भयो। त्यसपछि म विदेश गएँ। विदेशमा मेरो एउटा केटासँग सम्बन्ध थियो। अलिक समयपछि म नेपाल आएँ। त्यसपछि उसलाई कन्ट्र्याक्ट नगरेको भएर उसले पनि मलाई छोडिदियो। अनि सागर जस्तो असल केटा अरू कोही रहेनछ। सागरसँग नक्कली बिहे होइन सक्कली बिहे गर्नुपर्ने रहेछ भन्ने महसुस भयो मलाई। र मैले एक दिन सागरकै भएर छोड्छु भन्ने निर्णय लिएँ। त्यसपछि म सागरकोमा फर्केर आएँ। तर फर्केर आउँदा धेरै ढिला भइसकेको रहेछ। सागर र कान्छी एकअर्कालाई यति धेरै माया गर्थे कि त्यो माया देखेर म पागल हुन्थेँ, जल्थेँ। अनि सागरले पनि मलाई त्यस्तै माया
ओ my God साथीहरू, प्रियाको नजर, प्रियाको सोचाइ भने एकदमै घटिया थियो साथीहरू। पहिला नक्कली बिहेलाई नै साथीहरू सक्कली भएको भए ठिकै हुने थियो। जब चाहिँ डिभोर्स भइसकेर पनि साथीहरू कान्छीसँग सागर खुसी थियो भने साथीहरू किन यस्तो नजर राख्नु नराम्रो के लाग्छ त साथीहरू? प्रियाको सोचाइ जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला।
गरोस् भन्ने म चाहन्थेँ। तर मेरो त्यो चाहना कहिले पुरा भएन। सागर र कान्छीलाई छुटाउनको लागि यति धेरै कोसिस गरेँ कि तर त्यो कान्छीले कहिले सफल हुन दिइन। सागर जङ्गलमा बेपत्ता भएको कुरा मैले थाहा पाएँ। अनि झन् बेपत्ता पार्छु, त्यो कान्छीको कहिले हुन दिन्न भन्ने सोचेर गएँ। तर मेरो सोच कहिले पुरा भएन। हुँदा हुँदा त्यत्रो धनी बाउको छोरालाई बोयफ्रेन्ड बनाएको थिएँ, त्यो पनि ऊ आफ्नै साथीले खोसी। अब म के गर्नु, कहाँ जाउँ? मसँग अब तपाईँ मात्र
साथीहरू प्रियाले पाउन समय पाउन दुःख पाएका छन्। साथीहरू सबै आफ्नो मान्छेबाट धोका पाइसकेका छन्। अब भने जिन्दगीको अन्तिम घडीको र दुःखको पहिलो सुरुवात भइसकेको छ प्रियाका लागि। अब यो खेलबाट साथीहरू जित्छन् कि हार्छन्, के गर्छन् त साथीहरू, हेर्दै जानुपर्ने हुन्छ। र भने साथीहरू हामी करिब करिब भिडियोको अन्तिमतिर आइसकेका छौँ है।
हुनुहुन्छ। मलाई प्लिज साथ दिनु है। सागर तपाईँको राम्रो साथी रहेछ। तपाईँले बोलायो भने कहिलेकाहीँ आउँछ पनि होला। त्यतिखेर मलाई सागरसँग भेट गराइदिनु न है। अनि म उसँग माफी मागेर उसको र मेरो पहिलाको जस्तै राम्रो सम्बन्ध बनाउन चाहन्छु। यति वातावरण मिलाएर साथ दिनु न है।
हुँदैन, मैले यसलाई साथ दिनु हुँदैन। मैले यसलाई साथ दिएँ भने यसले सागरकै लागि मलाई जे पनि गर्न सक्छ। जसलाई म माया गर्छु, जसलाई म चाहन्छु, यसले पनि त्यसैलाई चाहेपछि मैले यसलाई साथ दिएर हुन्छ?